हिजो लिमिटेड थियो, अहिले प्राइभेट लिमिटेड भयो। प्राइभेट लिमिटेडको सिइओ हुन्छ, काङ्ग्रेसको सिइओ देउवा, एमालेको सिइओ ओली, माओवादीको सिइओ प्रचण्ड। सिइओलाई चाहिँ चित्त बुझेन भने जे पनि गर्न सक्ने भयो नि त।
अनुशासन कारवाही भनेको छ, कारवाही गरेको गरेै छ त नेताहरूलाई त।
त्यो त अमुक दल अथवा अमुक तन्त्र आइसकेपछि जनताले केही गर्न नपर्ने भन्ने कुरा त होइन नि। बाटो घाटो, बिजुली होइन, शिक्षा, स्वास्थ्य हिजोको तुलनामा त राम्रो भएको छ नि त, हुँदै नभए त होइन नि। मुख्य सचिवबाट अथवा सचिवबाट रिटायर भइसकेपछि नेपालमा केही छैन भन्ने तब्का एउटा छ क्या।
हो।
सबभन्दा त दुःखदायी अवस्था त्यो हो नि त। आम मान्छेले भन्छ भन्दैन, त्यो कुरा अर्को रह्यो। राजनीतिक दलहरू भनेको त्यो प्रयोगशाला हो, अथवा आम निर्वाचन, राजनीतिक दल, सरकार भनेको त्यो चाहिँ के त भन्दा राजनीति शास्त्रको प्रयोगशाला हो। उहाँ सत्तामा त चाहिँ राष्ट्रपति भइरहँदाखेरि उहाँका केही गतिविधिहरू त शङ्कास्पद थिए नि त। त्यो के का लागि रहेछ त? फर्केर पार्टीमा आउनको लागि रहेछ नि त। अनि चाहिँ सारा कुरो गाली गर्ने, तथा नाम भन्ने, या गर्ने, बहिष्कार गर्छ भन्ने, के भन्ने सबै कुराहरू गर्ने। तर जुन दिन निर्णायक दिन हुन्छ, निर्णायक दिनै तपाईँ चाहिँ फेरि सुत्दिनुहुन्छ, गलत डिसिजनमा पुग्नुहुन्छ, अनि त्यसले कहाँबाट परिवर्तन हुन्छ?
नमस्कार, the भक्स पप सोको आजको प्रस्तुतिमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालको राजनीतिक अवस्थालाई हेर्दा कहीँ कतै पनि सन्तोष साँच्न सक्ने अवस्था छैन। जताततै अनाचार, अत्याचार र भ्रष्टाचारले देश खोक्रो भएका टीका टिप्पणीहरू सुन्न थालिएको छ। हामी वर्तमान राजनीतिक अवस्थालाई जोडेर समग्र राजनीतिको विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
राजनीतिक शास्त्रको प्राध्यापक पनि हुनुहुन्छ विश्वविद्यालयको। समग्र राजनीतिक अवस्थालाई हेर्दा अहिलेको राजनीतिक अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
धन्यवाद कल्पनाजी। सबभन्दा नेपालको पेचिलो विषय नै अब राजनीति कस्तो अवस्थामा छ भन्ने नै हो। भर्खर संविधान जारी भइसकेपछि दुईवटा आम निर्वाचन पश्चात राजनीतिले जुन किसिमको कोर्स लिनु पर्थ्यो त्यो कोर्स नकारात्मक दिशामा त होइन, तर जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा नगएको अवस्थामा चाहिँ पाउन सकिन्छ। त्यसकारण यसलाई हाम्रो सङ्क्रमणकालीन अवस्थामा गर्नुपर्ने व्यवस्थापनका जति पनि क्रियाकलापहरू थिए, कामहरू थिए, ऐन कानुनहरू बनाउनु पर्ने कुराहरू थिए, त्यसमा राजनीतिक दलहरूको त्यति धेरै तदारुकता नदेखिएको अनि जुन प्रदेश संरचना अथवा स्थानीय पालिकाहरूमा आवश्यक पर्ने ऐन कानुनहरू, जनशक्तिहरू चाहिँ निक्षेपण नगर्दै गर्दा यसले अलिकति आम मानिसमा निराशा पैदा भएको छ। त्यो निराशा मानिस आफैले पैदा गरेको होइन कि राजनैतिक दलहरूले देखाएका ठुला सपनाहरू अथवा अयथार्थवादी सपनाहरू पनि हुन सक्छन् केही हदसम्म।
आशा पनि त नागरिकले गरेका थिए होइन, उनीहरूका आशाहरू पुरा नहुँदा स्वतः निराश त हुने नै भए। तर अहिले त पार्टीमा बस्ने नेताहरू र चुनाव जितेर संसदसम्म पुग्ने सांसदहरूले पनि संसदभित्र आफै पनि यो चाहिँ अलिकति भ्रम फैलाइयो, जताततै चाहिँ केही भएको छैन भनेर भ्रम फैलाइयो भनेर आफै भन्न थालेका छन्। यो भित्र चाहिँ अर्कै अथवा बाहिर अर्कै परिस्थिति हो।
वास्तवमा हामी कहाँ चाहिँ अध्ययनद्वारा अथवा तथ्याङ्कहरूद्वारा कुनै पनि कुराहरूको व्याख्या विश्लेषण अथवा त्यसको चाहिँ पटाक्षेप हुनुपर्ने थियो, त्यो भइरहेको छैन। तपाईँले भने जस्तै आशा जनताहरूमा निकै ठुलो आशा देखाइयो नि त, जनता आफैले देखेको आशा त होइन। राजनीतिक दल र नेताहरूले चाहिँ जुन किसिमको आशा देखाए त्यो आशा आशातीत सफलतामा चाहिँ पुगेको छैन, त्यो यथार्थ हो। तर केही पनि भएन त्यो चाहिँ अवश्य होइन कि केही त भएकै छ नि, होइन?
केही भएको छ यसो मतलब केही भएको छ भनेर हामीले आशा साँच्ने अवस्थाहरू चाहिँ कुन कुन देख्छौँ त?
तर के भइदियो भने हो, त्यहीँनिर चाहिँ जोडिने कुरा हो। के भइदियो भने ती भइरहेका कुराहरूलाई राजनीतिक दलहरूले र जनताहरूले सही अर्थमा बुझ्न र बुझाउन दुइटै नसकेको अवस्था हो। अब अमुक दल अथवा अमुक तन्त्र आइसकेपछि जनताले केही गर्न नपर्ने भन्ने कुरा त होइन नि। बाटो घाटो, बिजुली होइन, शिक्षा, स्वास्थ्य हिजोको तुलनामा त राम्रो भएको छ नि त, हुँदै नभए त होइन नि। तर भइदियो के भने यो अब यो बसाइसराईको दर हाम्रोमा मात्रै होइन, विश्वमै त्यो किसिमको चाहिँ भइरहेको छ। मान्छे भइरहेको अवस्थामा अझै सुधार र अझै राम्रो खोज्नका लागि आफ्नो चाहिँ अवश्य अवश्य तपाईँ एकछिनमा मैले यहाँनिर जोडेँ, तपाईँ चाहिँ विराटनगर अथवा कताबाट चाहिँ काठमाडौँ आइपुग्नुभयो, मास्टर डिग्री त विराटनगर पनि थियो नि त, तर किन काठमाडौँ?
अलिकति सुविधा सम्पन्न क्षेत्रतिर आउनु त स्वाभाविकै हो होइन? त्यसको रोकका लागि त सरकारले नै हो।
म गुल्मीबाट चाहिँ काठमाडौँ किन आएँ होइन? मास्टर डिग्री त थियो त त्यहाँ पनि, बुटोलमा थियो। त्यस कारण हामी के खोज्दैछौँ त भन्दा हाम्रो एउटा चाहिँ आम राजनीतिक दल अथवा के भन्छ यसलाई चाहिँ एक्टिभिस्टहरू सबैले के भयो भने म जहाँ छु म ठिक छु, अरू बाँकी चाहिँ त्यहीँ बसिराख है होइन। राजनीतिक नेताहरूको पनि त्यही भयो नि त, उहाँहरूका छोराछोरीहरू अधिकांश विदेशमा आउनुहुन्छ। त्यसकारण तिमीहरूले जे गरिरहेछौ आम जनताका लागि गरिरहेको छैनौ, किनकि भले तिमीहरूको चाहिँ उत्तराधिकारी त्यहाँ छैनन् भन्ने आम मान्छेको बुझाइ भयो।
त्यसका लागि
त्यसलाई चिर्नका लागि राजनीतिक दलहरूले सङ्घीयताको मर्म अनुसार, सङ्घीयता भनेको त खालि राजनीति शासन व्यवस्था मात्रै जाने होइन नि त, त्यसले आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुरालाई विन्यास गर्ने हो, तल्लो तहसम्म पुर्याउने हो। यसलाई हामी सब्सिडारिटी भन्छौँ, सन्निकटताका सिद्धान्त। स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष जोडिने हो, त्यसपछिको प्रदेश सरकार हुनुभयो। तर हामीले के गरेनौँ भने अथवा हाम्रा राजनीतिक दलहरू संविधानका जुन फ्रेमवर्क बनाउनेवाला निर्माताहरू हुनुहुन्छ उहाँहरूले त्यो कुरालाई कसरी जोड्ने भन्नेमा चाहिँ उहाँहरूको ध्यान पुगेन
अघि हजुरले भन्नुभयो जस्तो नागरिकले सुविधा सम्पन्न क्षेत्र खोजेर सहरतिर सहर केन्द्रित हुँदै गर्दा हाम्रा गाउँहरू खाली भए भन्ने कुरा चाहिँ त्यसमा गएर जोडियो होइन। जस्तो अहिलेको यो अर्थतन्त्रका कुराले, आर्थिक अवस्थाका कारणले पनि नागरिकहरू असाध्यै निराश भइरहँदा उनीहरूले जस्तै मानव कर्णालीको मान्छेले काठमाडौँ रोज्छ, काठमाडौँको मान्छेले अमेरिका अस्ट्रेलिया रोज्नु त स्वाभाविक हो नि त आफ्नो अवस्थाका लागि, होइन?
एकदम। त्यो त्यसकारण यहाँ कस्तो भयो भने दुईवटा सङ्कथन निर्माण गरिएको छ कि मुख्य सचिवबाट अथवा सचिवबाट रिटायर भइसकेपछि नेपालमा केही छैन भन्ने तब्का एउटा छ क्या। सबभन्दा त दुःखदायी अवस्था त्यो हो नि त। आम मान्छेले भन्छ भन्दैन त्यो कुरा अर्को रह्यो। आम मान्छेले अवसर पाइएन, समयमा के मल पाइएन, समयमा बिउ पाइएन, अथवा उत्पादन भएको सामग्रीहरूको चाहिँ बजार व्यवस्थापन भएन, यी कुराहरू आम मान्छेले बोले हो नि त, अरू कुरो त मागेको छैन नि। तपाईँले ती कुराहरू समयमा उपलब्ध गराइदिने हो भने त तिनीहरू त्यहीँ रहन्छन् नि, तिनीहरूको उत्पादन त्यहीँ रहन्छन्। उत्पादित वस्तुलाई पालिकाले, नगरपालिकाले, गाउँपालिकाले बजारीकरण गरिदिने हो भने उनीहरू त्यति छिटो निराश भएर हिँड्ने अवस्था आउँथेन नि। यतापट्टि चाहिँ के भएन त भन्दा राजनीतिक दल र नेताहरू अथवा कर्मचारी तन्त्र यतापट्टि लागेन कि। उनीहरूले के गरे त भन्दा त्यहाँ उत्पादित वस्तुबाट आउने कमिसन अथवा हुने नाफाभन्दा आयातित वस्तुबाट चाहिँ हुने नाफा अथवा त्यसबाट प्राप्त कमिसन चाहिँ उनीहरूको बढी हुने भयो। त्यस कारण उनीहरू नाफामुखी भइदिए। राजनीतिक दल, नेता, कार्यकर्ताहरू त्यो हिसाबबाट चाहिँ चले, आम मान्छे त्यताबाट चल्न सकिरहेको छैनन्, जसले गर्दा यहाँनिर चाहिँ एउटा ठुलो ग्याप देखिन्छ कि खाडल देखिन्छ।
अहिले चाहिँ आम मान्छेले खोजेको के पाउनु भएको छ तपाईँले?
त्यसले गर्दाखेरि
जस्तो समग्र अवस्थालाई हेर्दा, नेपालको अवस्थालाई हेर्दा चाहिँ नागरिकले खास चाहेको चाहिँ के रहेछ?
नागरिकले चाहेको भनेको सामान्य डेलिभरी हो कि, सामान्य डेलिभरी। तपाईँले समयमा बिउ प्राप्त गर्नुभयो, सिँचाइको सुविधा प्राप्त भयो, अथवा भनौँ न बिरामी परेको बेला चाहिँ स्वास्थ्य उपचार आफ्नै गाउँठाउँमा चाहिँ राम्रो किसिमले भइदियो भने त्यो मान्छे चाहिँ हिँड्न तयार होइन कि। किन भन्दा जब मान्छेमा चाहिँ अभाव सिर्जना हुन्छ नि, त्यसले चाहिँ गति पैदा गर्छ क्या, अभावले पनि गति पैदा गर्छ। त्यस कारण एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यहाँ हुन्छ कि भन्छ, अर्को ठाउँ हुन्छ कि भन्छ। होइन भने 1 करोडसम्म खर्च गरेर नेपालका दूर दराजबाट तल्लो बाटो भनिएको चाहिँ बाटो हुँदै अमेरिका जाने, 13 महिना लगाएर 13वटा देशहरू पार गर्दै जाँदा कैयौँको चाहिँ अकालमा ज्यान गइरहेको अवस्था छ भनेपछि कति कठिनाइ छ होला।
कति कठिनाइ भोगे होला होइन?
अब ती मान्छेहरू 1 करोडको लगानी यहाँ गर्ने हो भने त्यसले सिर्जना गर्ने अवसरहरू, आफू चाहिँ रोजगारदाता, आफू रोजगार प्रदायक हुन्छ क्या, आफूले रोजगारी खोज्न जाने होइन नि त। त्यो अवस्थालाई व्यवस्थापन गर्न राजनीतिक दलहरूको ध्यान पुगेन, सरकारको ध्यान पुगेन। त्यतापट्टि ध्यान पुर्याउने हो भने मलाई लाग्छ यो हामीले जसरी चाहिँ भनिरहेका छौँ त्यो अवस्थामा केही न केही फेरबदल आउँछ।
अब सरकारप्रति यति धेरै
अब यसमा मैले यहीँनिर जोडेँ एउटा इक्जाम्पल। तपाईँ इटली सम्पन्न देश हो, तपाईँले गुगल गरेर हेर्नुभयो अहिले भने नि 1 युरोमा चाहिँ घर पाउने अवस्था छ कि त्यहाँ ग्रामीण अवस्थामा। किन त भन्दा त्यहाँ पनि त्यही अवस्था छ। त्यसकारण अमेरिका पढ्न गएका मेरै गाउँको एकजना दाजु चाहिँ अमेरिका पढ्न जानुभयो, उहाँ चाहिँ एउटा मतलब चाहिँ रिसर्चर बन्नुभयो। उहाँको छोरा अहिले स्पेन पढ्न आएको छ कि, अनि हामी चाहिँ अमेरिका जान्छौँ भन्छ, भनेपछि अमेरिकाबाट स्पेन अथवा युरोपियन कन्ट्री पनि त आउने भनेपछि त्यो फेरबदल भइरहेको छ कि।
आउँदा रहेछ नि त उनीहरू पनि पढ्नलाई होइन? हो हो।
हामीले के हेरिरहेछौँ भने एकतर्फै बाटो हेरिरहेछौँ। त्यस कारण त्यो जुन सङ्कथन अथवा भाष्य निर्माण भइरहेछ त्यो भाष्यलाई चिर्नका लागि राजनीतिक दल, नेता, विश्वविद्यालय, मिडिया जगत सबैले संयुक्त रूपमा लाग्नुपर्ने। यहाँ त हामी के चाहिँ के भयो भने सबै पक्षले निराशाको खेती गर्ने, किन भन्दा यो छिटो बिक्छ, निराशाको खेती गर्नेतिर हामी सबै लागेका कारणले गर्दाखेरि केही पनि भएन भनेर चाहिँ अनावश्यक एउटा चाहिँ माहौल सिर्जना भयो जस्तो लाग्छ मलाई।
अब जस्तो केही भएन भनेर माहौल सिर्जना गरिरहेको यो अवस्थामा चाहिँ सरकारले नागरिकहरूमा आशा जगाउने केही पाटाहरू पनि हुन्छन्, जस्तो के गर्न सक्छ त अब यस्तो अवस्थामा चाहिँ? धेरै टीका टिप्पणीहरू सुनिन्छ बाहिर, होइन?
सरकार सबभन्दा पहिले जो सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू हुन्, किनभने सरकार भनेको त आफै चाहिँ अमूर्त चिज हो, त्यसलाई चाहिँ जीवित बनाउने काम भनेको राजनीतिक दलहरूले हो। ती राजनीतिक दलहरूले आफ्ना कार्यक्रमहरू जनता मैत्री बनाउनु पर्यो क्या। तपाईँको अहिले भर्खरै दुईटा ठुला पार्टीहरूका चाहिँ केन्द्रीय समितिका बैठकहरू भए, त्यहाँनिर कुनै पनि राजनीतिक दलले ती दुईटा दलमध्ये कुनैले पनि मल बिउको बारेमा कुरा गरेको सुन्नु भएन, बजार व्यवस्थापनको बारेमा कुरा सुन्नु भएन, अथवा जनताहरूको समस्याको बारेमा कुरा सुन्नु भएन नि त।
कुरा
उहाँहरूले के गर्नु त भन्दा कसरी आफ्नो आन्तरिक चाहिँ विग्रहलाई चाहिँ अथवा जुन समस्या त्यसलाई सल्टाउने, 84मा के भन्नु बहुमत ल्याउने, तर त्यो बहुमत त्यसरी आउँदैन नि त।
चुनावमा जस्तो चुनावका बेला नागरिकसम्म पुग्दाखेरि चाहिँ एउटा आशा देखाउने अथवा केही गरिदिन्छु गाउँका लागि, ठाउँका लागि, त्यहाँका नागरिकका लागि भन्ने प्रतिनिधिले चुनाव जितिसके पछाडि कतिपय ठाउँका अवस्था हेर्ने हो भने त त्यहाँ फर्केर गएको अवस्था पनि पाइँदैन, होइन? यसो चाहिँ किन गर्छन् हाम्रा राजनीतिक कर्मीहरूले?
यसमा मेरो चाहिँ आफ्नो बुझाइ के हो भने मतदाता अथवा आम मान्छेहरू पनि राजनीतिक दल र नेताहरूभन्दा कम चाहिँ खराब अथवा त्यसको चाहिँ हामी हिस्सेदार होइनौँ भन्ने चाहिँ लाग्दैन क्या। हामी जति बेला आफ्नो सार्वभौम सत्ता प्रयोग गर्ने अवस्था आउँछ त्यति बेला सानातिना खुद्रा मसिना कुराहरूको पछाडि हामी लाग्छौँ। आफ्नो अभिमत कहाँ जाहेर गर्ने त, कुन चाहिँ पात्र उपयुक्त हो त? वर्षौँदेखि बोकिरहेको एउटै पात्रलाई उसले उसको उपलब्धि केही छैन, तर पनि फेरि त्यसका लागि चाहिँ हामीले किन मरिमेटी गर्छौँ? हामी आम जनताहरू पनि त्यहाँनिर चुकिरहेका छौँ। त्यस कारण भइरहेका मध्ये पनि हाम्रो होइन, राम्रो छ भने राम्रोलाई किन नछान्ने?
भनेपछि
यो वा त्यो दल होइन, व्यक्तिको एजेन्डा हेरेर, उसका कार्यक्रमहरूलाई हेरेर, गत निर्वाचनमा उसले चाहिँ व्यक्त गरेका घोषणापत्रहरू, वाचा पत्रहरूलाई अध्ययन गरेर तिमीले यी कुराहरू भनेको थियौ खै त, त्यस कारण यसपटक सरी तिमीलाई दिन सक्दैनौँ हामी भन्ने अवस्था यदि नागरिकले बनाएनौँ भने हामी हुने नै यही हो। कालान्तरमा यो चाहिँ बढ्दै जान्छ अथवा एक किसिमले भन्ने हो भने नेपाल चाहिँ बुढाबुढीहरूको चाहिँ एउटा केन्द्र बन्ने अवस्था सिर्जना नहोला भन्न सकिन्न।
केन्द्र बन्छ भने जस्तै होइन?
भलै अब विभिन्न कारणले हुन सक्ला। अब अहिले जापानमा पनि तपाईँले चाहिँ त्यो देख्नुभयो भने सम्पन्नता त छ, तर मान्छेको चाहिँ एउटा जन्मदर छैन होइन। बुढाबुढीहरू मरेको चाहिँ 40औँ 50औँ दिनपछि अथवा 3 महिना 6 महिना पछाडि पनि त्यो चाहिँ घरमा कुहिरहेको अवस्थामा भेटिन्छ। भनेको त्यो किसिमको अवस्था सिर्जना हुन्छ कि विकासले मात्रै पनि हुँदैन।
परिवर्तन
त्यसकारण विकास एउटा पक्ष हो। हाम्रो पूर्वीय संस्कार अनुसार भएको जुन संयुक्त परिवारको अवधारणा हो नि, त्यो संयुक्त परिवारको अवधारणा यदि चाहिँ हामीले पुनर्स्थापित गर्न सकेनौँ भने तपाईँ हामीले पनि भोग्ने नियति त्यही हो।
जस्तो हिजोका दिनको चुनावलाई हेरेर अबका दिनमा चाहिँ आउने चुनावमा नागरिकहरू केही सचेत भएको अथवा केही परिवर्तन गर्लान्, प्रतिनिधि चुन्ने बेलामा पनि केही हदसम्म परिवर्तन होला, सही ठाउँमा चाहिँ नागरिकको भोट जाला भन्ने आशा चाहिँ तपाईँले कतिको गर्नुभएको छ?
सरी, यो बिचमा मैले झन्डै 400 जनासँग चाहिँ म 400 जनासँग त प्रत्यक्ष जोडिएँ, त्योभन्दा बाहेक लगभग 700-800 मानिसहरूसँग चाहिँ म अन्तर्क्रियामा रहेको थिएँ। उहाँहरूको यदि त्यो बुझाइ सत्य हो भने पात्र भन्नु भएन, दल भन्नु भएन, तर उहाँहरूको बुझाइ के छ भने हामी 84मा चाहिँ हाम्रो मत परिवर्तन गर्छौँ, त्यो खालको चाहिँ उहाँहरूको बुझाइ चाहिँ त्यो तयार भएको छ। भलै ती मान्छेहरू सबै उपत्यकाभित्रका मान्छेहरू, मतलब चाहिँ विभिन्न ठाउँबाट आएका उपत्यकाभित्र भेटिएका मान्छेहरू हुन्। गाउँघरमा त्यो अवस्था छ कि छैन त्यो मैले बुझेको छैन, यसलाई नै सबै कुरा भन्न सकिँदैन। तर यसलाई यदि चाहिँ नमुना मान्ने हो भने 84मा केही न केहीको फेरबदल हुन्छ। अब भले त्यसले अस्थिरता सिर्जना गर्छ या चाहिँ थप स्थिरतातिर लैजान्छ अथवा राजनीतिलाई राम्रो बाटोमा लैजान्छ, थाहा छैन।
व्यक्ति
कम्तीमा उहाँहरू के भन्नुहुन्छ भने हामीलाई दलसित सम्बन्ध भएन कि हामी पात्र छान्छौँ भन्ने कुरा चाहिँ जब यदि पात्र छान्ने अवस्थामा मानिस साँच्चीकै पुगेको हो भयो र उहाँहरूले विवेक पुर्याउने हो भने यिनै राजनीतिक दलभित्र भएका मान्छेहरू पनि त राम्रा मान्छेहरू छन् नि त, होइन?
जस्तो पात्र मैले भन्न खोजेको जस्तो पात्र चाहिँ परिवर्तन हुन सक्ने अवस्था त छ नि त हाम्रो। जस्तो हामीले सङ्गठन बनाउन परिवर्तन जस्तो विकल्प दिने सङ्गठन निर्माण गर्न नसके पनि
छ एकदम। त्यो भनेको हामीसँग आम मान्छेहरूसँग भएको अधिकारै त्यही हो कि त्यो यति शक्तिशाली हुन्छ। तपाईँको अमेरिकामा दुईवटा पार्टी सिस्टम भनिन्छ, यद्यपि पार्टीहरूको सङ्ख्या बढी छ तर त्यहाँ चाहिँ प्रतिस्पर्धामा खरो उत्रिने दुईवटा पार्टीहरू छन्। तर भनौँ न 4 या 8 वर्ष पछाडि अर्को पार्टीले कहाँबाट चाहिँ मान्छे ल्याएर जित्छ त? तिनै मान्छेमा आएको परिवर्तन होइन र। हामी कहाँ त के भयो भने हजुरबाका पालादेखि यही पार्टीमा लागेको अथवा कसका पालादेखि यही पार्टीमा लागेको, म यो पार्टी छोड्न सक्दिनँ, यद्यपि यसका कुराहरू मलाई मन पर्दैन। हामी त्यो मानसिकताबाट यदि बाहिर आउने हो भने परिवर्तन सम्भव छ।
जस्तो कतिपय ठाउँमा चाहिँ के सुनिन्छ भने राजनीतिक शास्त्र नपढेका व्यक्ति चाहिँ राजनीतिमा आउनाले गर्दा पनि नेपालमा चाहिँ यस्तो भइरहेको छ भनिन्छ। तपाईँ त राजनीतिक शास्त्रको प्राध्यापक पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
केही हदसम्म यसमा सत्यता छ, तर वास्तवमा हो के भने विश्वविद्यालय भनेको सैद्धान्तिक हिसाबबाट चाहिँ एउटा ज्ञान प्रदान गर्ने हो। राजनीतिक दलहरू भनेको त्यो प्रयोगशाला हो, अथवा आम निर्वाचन, राजनीतिक दल, सरकार भनेको त्यो चाहिँ के त भन्दा राजनीति शास्त्रको प्रयोगशाला हो। त्यो प्रयोगशालामा जाने मान्छेहरू सैद्धान्तिक ज्ञानसहित गयो भने उनीहरूमा केही न केहीको चाहिँ फरकपन अवश्य आउँछ। केही उदाहरणहरू तपाईँले स्थानीय पालिकाहरूमा हेर्नुभयो भने विशेषतः यसरी चाहिँ गएका मान्छेहरूमा धेरै किसिमका चाहिँ परिवर्तनहरू भएको पाउनुहुन्छ।
अहिले त विश्वविद्यालयप्रति नै प्रश्न खडा भइसकेको अवस्था छ नि, विश्वविद्यालयले कस्ता व्यक्ति चाहिँ उत्पादन गर्दैछ भन्ने अर्को चाहिँ एकदम गहन प्रश्न छ के?
एकदमै हामी विश्वविद्यालयमा अध्यापनरत मानिसहरू अथवा चाहिँ जो त्यहाँ बसिरहेका छौँ हामीले पनि त्यतापट्टि सोच्नुपर्ने कुराहरू भइरहेको छ। हाम्रो साँच्चीकै सिलेबस अथवा करिकुलम हाम्रो आवश्यकताका आधारमा चाहिँ चलिरहेको छैन अथवा बनाउन सकिरहेको छैन भन्ने कुरामा चाहिँ हामीले पनि सोच्नुपर्ने हुन्छ। त्यसकारण मैले अघि नै भने देश भनेको कुनै एउटा राजनीतिक दलको मात्रै होइन, कुनै एउटा चाहिँ सङ्गठनको मात्रै होइन, यो त सम्पूर्ण चाहिँ के हो त समुच्च संस्था हो नि त। त्यहाँ चाहिँ विश्वविद्यालय पनि जोडिएको हुन्छ, कर्मचारी जोडिएको हुन्छ, राजनीतिक दलहरू जोडिएका छन्। यी सबैको समग्रता नै के हो त भन्दाखेरि देश हो नि त। त्यसकारण देशलाई कुन दिशामा लैजाने भनेर जानका लागि अथवा बाटो तय गर्नका लागि यी शक्तिहरू एकै ठाउँ बसेर साझा उद्देश्यका साथ अगाडि बढ्नुपर्ने हुन्छ, न कि एउटाले अर्काको तेजोवध गर्ने अथवा खालि प्राज्ञहरूले राजनीतिक दल र नेताहरूको मात्रै चाहिँ बत्खाइ गर्ने, राजनीतिक दलका नेताहरूले फेरि चाहिँ के गर्ने त भन्दा यी प्राध्यापकहरू अथवा विश्वविद्यालयमा काम गर्ने मानिसहरू केही पनि होइनन्, यिनीहरूले हाम्रो झोला बोक्नुपर्छ अथवा हामीले जे जे भन्छौँ त्यही कुराहरू मान्नुपर्छ, यिनीहरू हाम्रा कार्यकर्ता हुन् भन्ने खालको चाहिँ मानसिकता उहाँहरूले पनि त्याग्नुपर्छ। र कर्मचारी तन्त्रले पनि हिजोको चाहिँ जुन उनीहरूको चाहिँ काम गराइ छ त्यो काम गराइ शैलीबाट परिवर्तन आउनुपर्छ। त्यसो भयो भने अगाडि बढ्न सक्छ। जस्तो अहिले विशेष गरी त्यो गर्दै गर्दा रोजगारीका कुराहरू पनि यहाँ जोडिएला जोड्नला। अहिले चाहिँ के भनिन्छ भने मल्टी टास्क ह्युमन रिसोर्स भनेर भन्छ कि एउटै मान्छेले धेरै कुराहरू गर्न सक्छ, होइन? हिजो हाकिम थियो भने उसलाई घरसम्म पुर्याउने अथवा अफिससम्म ल्याउनका लागि एउटा ड्राइभर चाहिन्थ्यो, अफिसमा टाइप गर्नलाई टाइपिस्ट चाहिन्थ्यो, दर्ता गर्न खरदार चाहिन्थ्यो, अथवा त्यहाँसम्म पुर्याउने फेरि अर्को चाहिँ सुब्बा चाहिन्थ्यो। तर अहिले एउटा सेक्सन अफिसरले ती सबै काम गर्न सक्ने अवस्था छैन। त्यस कारण हामीले भइरहेको चाहिँ रिसोर्सलाई प्रोपरली युटिलाइज गर्ने र आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थामा आमूल परिवर्तन गर्न सक्ने गरी यदि राज्यले र विश्वविद्यालयले दुइटै पक्षले चाहिँ लागेर काम गर्ने हो भने परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
राजनीतिमा चाहिँ जस्तो नेपालको राजनीतिमा चाहिँ तपाईँहरू त लामो समयदेखि नेपाली राजनीतिलाई नजिकबाट हेरिरहनु भएको छ होइन, कुनै यस्तो दिन छ अहिलेको यो सरकार चाहिँ नागरिकका लागि सही छ अथवा यो सरकारले चाहिँ केही गरेको छ है भनेर नागरिकले अलिकति आभास भएको चाहिँ कुनै घटना छ त्यस्तो?
दुर्भाग्य भन्नुपर्छ यो अथवा सरकार भनेको त अविच्छिन्न उत्तराधिकारी हो, होइन? यी अहिले हाम्रा तीन पात्रहरू जो चर्चित तीन पात्रहरू हुनुहुन्छ उहाँहरूले नै विगत 18-20 वर्षदेखि चाहिँ यो राजनीतिक चलाइरहनु भएको छ, होइन?
घुमिफिरी उहाँहरू नै हुनुहुन्छ होइन?
उहाँहरूको म्युजिकल चेयर चलिरहेको छ। यो म्युजिकल चेयर चलिरहँदासम्म खासै त्यस्तो तात्विक फरक हुने गरी चाहिँ कुनै काम कर्तव्यहरू उहाँहरूले चाहिँ बोध गर्नुहुन्छ र काम गर्नुहुन्छ जस्तो लाग्दैन कि। अघिल्लो कार्यकाल उहाँहरूले के गर्नुभयो भन्दाखेरि भ्यू टावर चाहिँ बनाउनुमा, गेट बनाउनुमा जानुभयो। अब अहिले फेरि पछिल्लो चाहिँ केमा छ त भन्दा त्यस्तै खालको अनुत्पादक क्षेत्रमा मात्रै उहाँहरू जोडिनु भएको छ कि। भनेको त्यो किन त्यहाँ जोडिनुहुन्छ त भन्दा त्यहाँ कमिसन आउँछ, अमुक कार्यकर्तालाई चाहिँ पाल्न सकिन्छ अथवा राजनीतिक व्यवस्थापन गर्न सकिन्छ। जतिन्जेलसम्म त्यो मानसिकता बोकेका चाहिँ पार्टीहरू त्यो तिनटै पार्टीका कुनै यो चाहिँ एक रौँ तलमाथि छन् जस्तो मलाई लाग्दैन। खालि एउटाले अर्कोलाई चाहिँ खेद्ने अनि आफू चाहिँ सत्तामा आउने बाहेक अरू खालको अवस्था सिर्जना भएको छैन। त्यसकारण त्यसैले त निराशा सिर्जना गर्यो। त्यसलाई चिर्नको लागि दोस्रो तेस्रो अथवा नयाँ पिँढी भनिएका र कार्यक्रमसहित है, नयाँ पिँढी भनेर मात्रै पनि हुँदैन, त्यो विचारले नयाँ भएको आउनु पऱ्यो, कार्यक्रमले नयाँ भएको आउनु पऱ्यो, उमेरले नयाँ भएको होइन।
हो।
त्यस कारण त्यस्ता खालका मान्छेहरू आउनुपर्छ। अब यो दुर्भाग्य चाहिँ माइट is right भनेर तपाईँले पनि बुझिरहनु भएको छ होइन, सत्ता सबै कुरा चाहिँ हुन्छ होइन, शक्ति सबै कुरा हुन्छ भन्ने कुरा छ। अब यहाँ अलिकति क्षमता भएका मान्छेहरू, अब एउटा नामै लिने भने गुरु घिमिरे जस्ता मान्छेहरू, मिनत रिजाल जस्ता मान्छेहरू, यता चाहिँ हेर्ने भने लेखनाथ नेउपाने जस्ता मान्छेहरू, अथवा एमालेमा पनि त्यस्तै थुप्रै मान्छेहरू चाहिँ छन् होइन, यता एकीकृत समाजवादीमा पनि त्यस्ता खालका चाहिँ युवा मान्छेहरू छन् नि छन् त, तर उनीहरूलाई माथि आउन दिँदैन कि। त्यो कस्तो भइदियो भने यी तिनवटा कम्पनी भयो क्या। कतै मैले पढ्दै थिएँ हिजो अलि 46-47 सालतिरको चाहिँ परिवेशमा यिनीहरू अनलिमिटेड थिए, त्योभन्दा पछाडि आइसकेपछि लिमिटेड भए, अहिले चाहिँ प्राली भयो क्या, प्राइभेट लिमिटेड बनायो क्या। यिनीहरू चाहिँ के भन्दा ती तत्त तिनवटा चाहिँ कम्पनीका सिइओहरू हुन्। यी सिइओहरूलाई चाहिँ जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ यो अवस्था यस्तै नै रहिरहन्छ, यसले थप निराशा सिर्जना गर्ने अवस्था सिर्जना हुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो राजनीतिक अवस्था यस्तो भइरहँदाखेरि राजनीतिक विश्लेषकहरूको चाहिँ भूमिका के रहने रहेछ? तपाईँहरू के गरेर बस्नु भएको छ? तपाईँहरूको यसमा भूमिका केही पनि हुँदैन?
हाम्रो भूमिका हुन्छ नहुने होइन, हामी चाहिँ कक्षा कोठा मार्फत त्यहाँ आएका चाहिँ विद्यार्थीहरूलाई होइन, पठन पाठनमा आउने विद्यार्थीहरूलाई चाहिँ हामीले यो कुराहरू भइरहेछ है, यसलाई यसरी चिर्नुपर्छ भन्ने हो एउटा। अर्को लेख्ने बोल्ने, हाम्रो काम भनेको त लेख्ने बोल्ने नै हो, त्यो चाहिँ हामी निरन्तर गरिरहनुपर्छ, गर्छौँ जस्तो लाग्छ मलाई। अब त्यसमा के हुन्छ भने राजनीतिक दल कार्यक्रम चाहिँ लैजाने त कसले हो, नीति बनाउने त राजनीतिक दलले हो। राजनीतिक दलसँग तपाईँ निकट हुनुभयो अथवा झोला बोकेर त्यहाँ जानुभयो भने उनीहरूले झोले बनाउँछन्, जानु भएन भने उनीहरूले खोज्दै खोज्दैनन्। त्यस कारण यो दुईवटा चाहिँ एउटा नदीका दुईवटा किनारा जस्तो भएर भइरहेको छ कि।
भनेपछि विश्लेषकहरूलाई पनि गाह्रो छ होइन?
त्यसकारण यहाँनिर एकदमै तपाईँको अवसर खोज्ने हो भने अवसर खोज्नलाई
कतिपय विश्लेषकहरूसँग कुरा गर्न पनि मान्नुहुन्न क्या उहाँहरू, अब यो परिस्थितिमा कसरी बोल्ने नबोलाउँ भन्नुहुन्छ क्या। यही बेला होला नि तपाईँहरूले बोल्ने त,
होइन, बोल्ने भनेकै यस्तै अवसरमा हो, भोलि नबोल्ने दुईवटा कारणहरू हुनसक्छ। एउटा भोलि अवसर मैले के पाउँछु, अहिले चाहिँ बोलेका कुराहरूले चाहिँ के असर पार्न सक्छ, भोलि त्यसको गणना हुनसक्छ, चित्रगुप्तले जस्तै चाहिँ हिसाब किताब गरेर बसेका हुन्छ नि राजनीतिक दलहरूले, भोलि चाहिँ म त्यो अवसर प्राप्त नगर्न सकुला भन्ने डेफिनेटली एउटा।
अवसर गुम्छ कि भनेर डर आएको छ है।
अर्को चाहिँ बोलेर के हुन्छ र भन्ने त्यो दुईवटा कुरा हुनसक्छ। हामी निरन्तर बोलिरहेछौँ, त्यस कारण बोल्दा पनि त केही भएन, त्यसो किन बोल्ने भन्ने हुनसक्छ। तर बोल्न हाम्रो क्षेत्र भनेको बोल्ने लेख्ने नै हो, हामीले यो क्षेत्रबाट निरन्तर खबरदारी गरिरहनुपर्छ, त्यो हाम्रो धर्म हो। यदि हामीले त्यो छोड्यौँ भने त्यो धर्मबाट वञ्चित भएको छ। धर्म भनेको कुनै एउटा मन्दिरमा जाने अथवा मस्जिदमा जाने वा गुम्बामा जाने चाहिँ धर्म होइन कि जो जहाँ छ जसले जे निर्वाह गर्नुपर्ने हो त्यो भूमिका निर्वाह गर्नु नै धर्म हो क्या
जस्तो तपाईँले अघि भन्नुभयो नि हाम्रो काम बोल्ने हो, लेख्ने हो र कक्षा कोठा मार्फत केही कुरा चाहिँ सैद्धान्तिक कुराहरू चाहिँ बुझाउने दिने हो होइन?
दिने हो।
तपाईँहरूलाई सोध्न चाहिँ कतिको आउनुहुन्छ राजनीति गर्ने व्यक्ति अथवा राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई कतिको सोध्नुहुन्छ यो विषयमा?
अब दुर्भाग्य भन्नुपर्छ, अब म जस्तो मान्छेसँग त अब आउँदैनन्, आउनुहुन्न। अब अलि ठुला चाहिँ प्रोफेसर भनिएका सरसँग होइन, प्रायः अलि चाहिँ ठुलो उचाइ बनाएका मान्छेहरूसँग आउनुहुन्छ होला। तर मलाई लाग्छ राजनीति शास्त्र केन्द्रीय विभागमा हेर्नुभयो भने मैले अहिलेसम्म त्यस्तो कुनै नेता देखाएको छैन जसले चाहिँ यो विषयमा अब के गरौँ भनेर चाहिँ त्यही पढिरहेका निश्चित पोस्टमा पुगेका कोही मन्त्रीहरू पनि हुनुभयो, पूर्व मन्त्रीहरू पनि हुनुहुन्छ अहिले, र उहाँहरूले पनि कुनै दिन हामी यस्तो गर्दैछौँ के गर्नुपर्छ है भनेर चाहिँ उहाँले भन्नु भएन।
सोधी खोजी गर्छ सोध्नुहुन्न होइन?
मैले नाम त लिइनँ, अहिले भर्खरै भर्खर चाहिँ सम्पन्न के अरे केन्द्रीय समितिको चाहिँ एउटा पार्टीको चाहिँ मिटिङमा जानुभन्दा अगाडि एकजना पूर्व मान्य नै हो उहाँ सांसद, उहाँले चाहिँ म यो यो कुरा चाहिँ उठाउन चाहन्छु के हुन्छ भनेर विशेष गरी उहाँले चाहिँ उत्पादनसँग कृषिसँग जोडिएका कुराहरूमा मसँग चाहिँ म्यासेन्जरमा केही कुराहरू उहाँले सोध्नुभएको थियो, मैले चाहिँ उहाँलाई सजेस्ट गरेको थिएँ। भनेको हुँदै अब एक दुईजना चाहिँ त्यस्तो त हुनुहुन्छ, हुँदैन भए त होइन, तर सामान्यतया के छ भने नेता भइसकेपछि हामी सर्वज्ञ हौँ, त्यस कारण चाहिँ यी प्राध्यापकहरू भनेको हामीलाई गाली गर्ने मान्छे हो, त्यस कारण हामीले चाहिँ यिनीहरूसँग सोध्नु हुँदैन भन्ने खालको त्यो खालको मानसिकता पनि छ जस्तो लाग्छ।
केही होइनन् भन्ने छ होइन?
र हामी पनि फेरि के भन्दा आफ्नै हिसाबले चाहिँ मठाधीश भएर बसेका पनि हुन सक्छौँ, त्यो होइन, हाम्रो पनि इन्टरभेन गर्नुपर्ने थियो होला, हस्तक्षेप गर्नुपर्ने थियो होला, त्यो नपुगेको पनि हुनसक्छ।
अहिलेको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? अहिले त राजनीतिकमा अलिकति उथलपुथलै आएको हो कि, विशेष गरी एमाले भित्रको राजनीतिक अवस्थालाई हेर्ने हो भने केही समय त अलिकति तरङ्ग मचिएको जस्तो अवस्था पनि थियो, तपाईँले चाहिँ त्यसलाई कसरी लिनुभयो?
धन्यवाद। सबभन्दा राम्रो र अहिलेको चाहिँ समसामयिक सान्दर्भिक प्रश्न पनि हो यो।
मलाई लाग्छ अब उहाँहरूले के सन्दर्भमा कसरी के का लागि गर्नुभयो त्यो निर्णय म जान्दिनँ, तर जे निर्णय चाहिँ पूर्व राष्ट्रपतिको हकमा चाहिँ उहाँहरूले गर्नुभयो वास्तवमा गणतन्त्रका लागि सुदृढीकरण गर्ने हो भने यो चाहिँ एउटा माइलस्टोन हुनसक्छ। किनभने आवश्यक थियो।
आवश्यक थियो।
किनभने तपाईँ जब भनौँ न उहाँका केही गतिविधिहरू त शङ्कास्पद थिए नि त, हिजो उहाँ सत्तामा त चाहिँ राष्ट्रपति भइरहँदाखेरि उहाँका केही गतिविधिहरू त शङ्कास्पद थिए नि त। त्यो के का लागि रहेछ त? फर्केर पार्टीमा आउनका लागि रहेछ नि त। भोलि जाने राजनीतिक मतलब चाहिँ राष्ट्रपतिको रूपमा चाहिँ राजनीतिक जाने चाहिँ राजनीतिक नेतृत्वले अथवा दलले पठाउने दलले अथवा चाहिँ जाने व्यक्तिले म त्यहाँ किन जाने, म सक्रिय राजनीति गर्ने भने त्यहाँ जानु हुँदैन, त्यो पदको चाहिँ गरिमा यो हो र म फर्केर आएँ भने यी कुराहरू हुन सक्छन् भन्ने कुरा त यसले त काट्यो नि त, चिर्यो नि त, होइन? यो अहिले दलको निर्णय होला, तर समग्र रूपमा चाहिँ त सबै दलका लागि चाहिँ एउटा मार्गदर्शक सिद्धान्त पनि त हुनसक्छ नि। सबै कुराहरू राजनीतिमा संविधानमै लेखिन्छ, ऐनमै लेखिन्छ, कानुनमै लेखिन्छ भन्ने कुराहरू होइन नि त। कतिपय कुराहरू त अलिखित हुन्छन् नि त। वासिङटन डिसी त्यसै वासिङटन बन्यो होइन नि त, उनलाई पनि तेस्रो चौथो कालको लागि त अफर गरिएको थियो नि त, हुँदैन। म चाहिँ यसरी गएँ भने यो एउटा के हुन्छ त भन्दा लोभको श्रृङ्खला बढ्न सक्छ, अहमता सिर्जना आउन सक्छ, ममा नयाँपन आउँदैन। 10 वर्षसम्म दुई कार्यकालसम्म मैले चाहिँ गर्न नसकेको कुराहरू अब त्यसपछि गर्न सक्छु त, अर्कोले त्योभन्दा राम्रो गर्न सक्छ नि, त्यो हिसाबले जाने कुरा हुन्थ्यो नि त। अर्को कुरा के हो भने त्यो मैले के भन्दा सबै कुराहरू ऐनले, कानुनले, संविधानले बोल्दैन भने अब त्यही नहोस् भन्नका लागि अमेरिकाको संविधान संशोधन गरेर दुई कार्यकाल ल्याइयो नि त, होइन? भोलि हाम्रो संविधान संशोधन गर्ने कुराहरू आइरहेछ, त्यति बेला चाहिँ राष्ट्रपति भइसकेको मान्छेहरू चाहिँ फर्केर चाहिँ नआउने खालको अवस्था पनि बनाउनु पर्ने हुनसक्छ।
तर पार्टीभित्रै पनि उहाँहरूकै सहकर्मी भनौँ न होइन, अब पूर्व राष्ट्रपति पनि कुनै समय त एमाले भित्रै हुनुहुन्थ्यो नि त। त्यो हिसाबले हेर्दा हिजो उहाँसँग सँगै काम गरेका साथीभाइ पनि उहाँको चाहिँ विरुद्धमा लाग्नुभयो नि त यो चरण।
यो मैले अघि नै जोडेँ, यसका भित्री कुराहरू चाहिँ तिर हामी नजाउँ, उहाँहरूको कुराहरू होला होइन। तथापि मैले भनेको कुरो के हो भने गणतन्त्र भर्खर स्थापित भएको संस्थागत गर्ने हो भने तपाईँ त्यो पदमा गएर निष्पक्षता कायम गर्न सक्नुहुन्न भने तपाईँ जाने होइन क्या। तपाईँ पार्टीमा फर्किनु भनेको अर्थ त के हो? पार्टी पक्षधरता कायम गर्नु हो नि त। हिजो तपाईँले पार्टी पक्षधरता कायम गर्नुभएको छ, निष्पक्षता चाहिँ कायम गर्न सक्नु भएको छैन, त्यसकारण पार्टीमा फर्कँदै हुनुहुन्छ। होइन भने तपाईँ हिजो के अरे कुलमा के भन्छ यो कटुवाल काण्डमा राष्ट्रपति रामवरण यादवले चाहिँ जे गर्नुभयो त्यो सर्वथा संविधानको विपरीत गर्नुभएको थियो, गलत थियो, तथापि देशका लागि भनेर मान्छेहरूले चाहिँ छोडिदिए। त्यस्ता कुराहरू पनि हुन सक्लान्, तर उहाँ फर्केर फेरि राजनीतिक दलमा चाहिँ आएको भए के हुन्थ्यो, त्यसले के नजिर बसाउँथ्यो। त्यसकारण के अरे माधव नेपाललाई पटक पटक चाहिँ तपाईँ राष्ट्रपति हुनुहोस् भनेर चाहिँ आग्रह गरिएको थियो। उहाँले ओपनली भन्नुभएको थियो म अझै सक्रिय राजनीति गर्ने हो, त्यस कारण म त्यहाँ जान्न। भनेपछि हामीले राष्ट्रपति कला बनाउने भन्ने कुरामा
भनेपछि विद्या भण्डारीले पनि त्यो कुरा चाहिँ अगाडि विचार गर्नु पर्थ्यो होइन?
जानुभन्दा अगाडि विचार गर्नु पर्थ्यो। राष्ट्रपतिको चाहिँ पदमा हुँदै गर्दाखेरि उहाँलाई तपाईँले अघि भने जस्तै विभिन्न चाहिँ भनौँ न घटनाक्रममा जोडेर ल भोलि तपाईँ चाहिँ फर्केर आउने यहीँ हो, तपाईँले यो काम गर्नुहोस् भनेर मोलाइजा पो गरियो कि होइन, त्यसको चाहिँ उहाँले पेब्याकको पो गर्न खोज्नु भएको हो कि, त्यो किन नभन्ने अहिले। त्यसकारण त्यो नहोस् भन्नका लागि पठाउने राजनीतिक दलले पनि जाने व्यक्तिले पनि संस्थाको गरिमा बुझ्न सक्नु पर्यो र त्यो गरिमाले पार्ने असर के हो, त्यसकारण म त्यहाँ जाने कि नजाने भनेर चाहिँ सोच्नुपर्छ।
त्यो जस्तो
त्यसो हो भने राजनीति गर्न मन छ भने गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउनु त, संविधान संशोधन गरेर त्यता जाउँ न, किन पार्टीकै कार्यकर्ता किन पठाउनुपर्छ।
तर विश्वको इतिहास हेर्दा त कतिपय सर्वोच्च पदमा पुगेका व्यक्तिहरू पनि फेरि सक्रिय राजनीतिमा आएका घटनाहरू पनि छन् नि त। त्यसले जस्तो समग्र राजनीति, त्यहाँको राजनीतिलाई त त्यस्तो धेरै असर पारेको अथवा नागरिकहरू असन्तुष्ट भएको पनि देखिँदैन। अब नेपालको सन्दर्भमा चाहिँ के हुन्थ्यो भन्ने चाहिँ एउटा प्रश्न रहिरह्यो क्या।
एउटा त मैले अघि नै जोडेँ, हाम्रो गणतन्त्र नयाँ छ, शासन व्यवस्था नयाँ छ, यसलाई कस्तो बनाउने भन्ने कुराहरू यसको चाहिँ नेतृत्वकर्ताहरूले ध्यान दिनुपर्छ। एउटा सानो गल्तीले पनि देश दुर्घटनामा जान सक्छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो राष्ट्रपति भनेको के हो भन्दा सेरेमोनियल हो होइन। सेरेमोनियल हुनु र कार्यकारी हुनुमा फरक छ। अमेरिकाको राष्ट्रपति चाहिँ फर्केर चाहिँ आउनु भने त फरक हो नि। भारतमा हेर्नुभयो भने तपाईँले कुनै पनि पूर्व राष्ट्रपतिहरू फर्केर चाहिँ राजनीतिमा आएको भेटाउनु न, किन भन्दा त्यो संवैधानिक पद हो नि। त्यहाँबाट संवैधानिक र कार्यकारी अथवा मानार्थ सेरेमोनियल र कार्यकारी चाहिँ हिसाबमा फरक छुट्याउन सक्नु पऱ्यो क्या। त्यो भयो भने तपाईँले भनेको कुरा सत्य हुन्छ। हो, हाम्रोमा पनि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि राजदूत हुनुभएको छ, महेन्द्रबहादुर पाण्डे चाहिँ परराष्ट्र मन्त्री भइसकेपछि के अरे चिनको लागि राजदूत भएर जानुभएको छ। तर कम्तीमा यहाँनिर के भन्ने अवस्था सिर्जना आउनु पऱ्यो भने ल मानौ एकछिनलाई विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा आउनुभयो, उहाँले देशका लागि गर्नुहुन्छ कि, उहाँको एजेन्डा के हो, के छ उहाँसँग नयाँ, के छ, देशले पाउँछ के, व्यक्तिले पाउँछ, पार्टीले पाउँछ होइन नि त, देशले के पाउँछ भन्ने कुरासँग जोडिनु पऱ्यो नि त। उहाँ देशका लागि नभई नहुने भने सबैले पहल गरौँ, तर त्यो त अवस्था त होइन त।
एउटा सर्वोच्च पदमा पुगिसकेको व्यक्ति, त्यसमा पनि सेनाको परमाधिपति भइसकेको व्यक्ति यदि पार्टीमा फर्किनु भएको भए पनि त्यो ओत चाहिँ पार्टीले लिन सक्थ्यो कि सक्दैन थियो?
एकदम एकदम त्यो मलाई लाग्छ त्यो हुँदैन कि, किन भन्दा तपाईँले हिजो गरेका गतिविधिहरू सबै तपाईँ के हुन्छ भने शङ्काको घेरामा रहन्छन् क्या। होला तपाईँ निष्पक्ष भएर गर्नुभएको होला मानव एकछिनलाई, तर गर्नु भएन, नागरिकता विधेयकमा तपाईँले गर्नु भएन। दोस्रो पटक प्रतिनिधि सभाले पठाइसकेपछि, पास गरेर पठाइसकेपछि, संसदले पठाइसकेपछि उहाँले चाहिँ होल्ड गरेर राख्ने अधिकार त थिएन नि। भलै रामचन्द्र पौडेलले त्यसलाई फेरि चाहिँ जसरी एउटा चाहिँ बदनेतपूर्ण हिसाबले चाहिँ त्यसलाई प्रमाणीकरण गर्नुभयो, त्यो पनि राम्रो होइन भनेको त्यो उहाँ पनि पक्षधरतामा लाग्नुभयो भन्छु म चाहिँ। त्यहाँ यस्ता गतिविधि गर्नु भनेको के हो त भन्दा भोलि तपाईँ फर्किने बाटो तयार गर्ने हो कि, त्यस कारण त्यो नगर्ने। अब जाने मान्छेहरूले पनि त्यो पदको गरिमा बुझ्नु पऱ्यो, म त्यहाँ गएर गर्ने आफ्नो चाहिँ जेडी जब डिस्क्रिप्सन के हो भन्ने कुरा चाहिँ पहिले बुझ्नु पऱ्यो क्या। त्यहाँ गइसकेपछि सिक्दै गर्दै गर्ने होइन। त्यसकारण जानुभन्दा पहिले तपाईँले अध्ययन गर्नुहोस्, म त्यहाँ किन जाँदैछु भन्ने कुरा आफ्नो चाहिँ कुरा राख्नुहोस्। कसैले तपाईँलाई जबरजस्ती पठाएको होइन नि। त्यसकारण
अबको बाटो के होला, जस्तो के देख्नु भएको छ अबको एमाले भित्रको राजनीतिक अवस्था चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
त्यो निर्णयलाई कार्यान्वयन गर्नमा अब राजनीतिक नेतृत्व भनौँ न कति कसरी चाहिँ लाग्छ र कार्यकर्ताहरूले त्यसलाई कसरी बुझ्छन् भन्ने एउटा पाटो रह्यो। मैले अघि नै भने विद्यादेवी भण्डारी एमालेमा फर्किँदै गर्दाखेरि एमाले के प्राप्ति गर्न सक्थ्यो अथवा जुन केपी ओलीले दिन सक्नु भएको छैन, अथवा अर्को यसो सबैभन्दा राम्रो त दोस्रो अथवा तेस्रो तहका नेताहरूलाई चाहिँ नेतृत्वमा ल्याउने खालको बाटो कदम चाहिँ चाले भए सबभन्दा चाहिँ एउटा एमालेको लागि पनि लाभदायक हुन सक्थ्यो। अब भलै अब उहाँहरूले चाहिँ केपी ओलीले जसरी चालिरहनु भएको छ होइन, जोडिन सक्थ्यो होला, त्यो खालको फरक खालको अवस्था सिर्जना हुन सक्थ्यो होला।
हिजो टुटेका नेताहरू पनि जोडिन्थे होला होइन?
अब यसले अलिकति राजनीतिक अन्यलता त सिर्जना गरेको छ, तर भलै उहाँहरूले कसरी चाहिँ त्यसलाई अगाडि लैजानुहुन्छ भनेर हामीले चाहिँ अहिले पर्खर हेरेको अवस्थामा छौँ। त्योभन्दा बढी चाहिँ यसमा भन्नुपर्ने अवस्था छ जस्तो लाग्दैन। तर जे जसरी चाहिँ निर्णय गरे पनि ओलीजीको हकमा अथवा 70 वर्ष र 2 कार्यकालको हकमा गरेको निर्णय चाहिँ मलाई त्यति राम्रो लागिरहेको छैन। हिजो नै त्यो उहाँहरूले त्यो राख्नुभन्दा पहिले चाहिँ त्यसलाई सोच्नु पर्थ्यो, सोची विचार राख्नु पर्थ्यो। 2 वर्ष पछाडि के हुन्छ भन्ने पनि सोच्न नसक्ने राजनीतिक नेतृत्व दलहरूप्रति हामीले चाहिँ के भन्ने त्यहाँभन्दा बढी। तर राष्ट्रपतिको, पूर्व राष्ट्रपतिको हकमा उहाँहरूले जे किसिमको निर्णय गर्नुभएको छ, जे कारणहरू देखाउनु भएको छ, ती सर्वथा मेरो चाहिँ पक्षबाट भने जायज छ। त्यो कुरा चाहिँ देखेर नन्दबहादुर पुनले पनि आजैको मितिदेखि चाहिँ उहाँले छोडेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यदि राजनीतिमा नैतिकता खोज्ने हो भने अरूले सोच्नु पऱ्यो नि त, उहाँको लागि मात्रै होइन नि त, उहाँले पनि राजनीतिमा नैतिकता पनि हुनुपर्छ कि।
ए अरूले पनि सच्चिनु पर्यो होइन?
सबैभन्दा राजनीतिको ठुलो पुँजी भनेको नैतिक पुँजी हो।
नैतिकता
यदि तपाईँ नैतिक धरातल गुमाउनुहुन्छ, नैतिक पुँजी गुमाउनुहुन्छ भने अरू जतिसुकै चाहिँ भए पनि तपाईँलाई चाहिँ मान्छेले सम्मान गरिरहन्छ भन्ने कुरा होइन। अगाडि पर्दा गिच्छ दाँत देखाउला, त्यो बेग्लै कुरा हो। त्यस कारण मलाई लाग्छ
भोलिका पुस्ताका लागि पनि मार्गदर्शन।
एकदमै मार्गदर्शक कुरा यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ।
तर पार्टीभित्र हरेक पार्टीको अवस्था हेर्दा एकदमै किचलो देखिरहेछ। जस्तो काङ्ग्रेसभित्र पनि अविश्वासकै भनौँ न अब कारवाही गरिरहेको छ होइन, अलिकति साङ्गठनिक
त्यो त मैले अघि नै भने यी चाहिँ हिजो लिमिटेड थिए, अहिले प्राइभेट लिमिटेड भयो। प्राइभेट लिमिटेडको सिइओ हुन्छ, काङ्ग्रेसको सिइओ देउबा, एमालेको सिइओ ओली, माओवादीको सिइओ प्रचण्ड। सिइओलाई चाहिँ चित्त बुझेन भने जे पनि गर्न सक्ने भयो नि त।
अनुशासन कारवाही भनेको छ, कारवाही गरेको गरेछ त नेताहरूलाई त।
त्यो त देखाउने चाहिँ दाँत त मतलब चाहिँ आधारहरू त जे पनि हुनसक्छ नि। यो कारवाही त 6 महिनाभित्र गर्नु पर्थ्यो नि, अहिले गर्ने हो र।
त्यही त।
त्यस कारण यो भने त के भन्दा मसँग यदि चाहिँ तँ छैनस् भने तँ रहेनस्, बदलाको राजनीति भयो क्या। यो बदलाको राजनीतिले अन्तत चाहिँ निम्ताउने के हो त भन्दा मैले अघि नै भने आम युवाहरूलाई अथवा आम मान्छेहरूलाई मत परिवर्तनमा झन् चाहिँ जबरजस्ती लैजान सक्छ। यसले एउटा निकास दिन सक्छ क्या। ठिकै छ, यी राजनीतिक दलहरू यसरी चलिरह्यो भने एउटा किसिमको निकास दिन सक्छ।
तर युवा जस्तो हामीले नयाँ आउलान्, युवाहरूले गर्लान् भनेकाबाट पनि आशा साँच्ने अवस्था चाहिँ रहेन कि पछिल्लो चरणका घटना हेर्दा।
अब पार्टी वैकल्पिक हुन्छ हुँदैन चाहिँ म भन्न सक्दिनँ होइन, कुनै अमुक पार्टी वैकल्पिक हुने नहुने कुरा चाहिँ त्यो तपसिलको कुरा रह्यो। तर व्यक्ति पार्टीभित्रै भइरहेका व्यक्तिहरू छान्न चाहिँ राम्रो मान्छे छान्ने अवस्था सिर्जना भयो होस् न त। गुरु घिमिरे जस्ता मान्छेहरूले हार्ने अवस्था नबनोस् क्या। मैले फेरि पनि उदाहरण दिएँ, गुरु घिमिरे जस्तो हिजो चाहिँ गगन महामन्त्री हुँदै गर्दाखेरि गुरु चाहिँ अध्यक्ष हो नेविसङ्घको, गगनको चाहिँ गति कहाँ पुगेको छ, गुरुजी कहाँ हुनुहुन्छ, त्यो गुट मिलाउन नसकेर न हो। तर आम मान्छेले पनि त त्यसैलाई हेर्ने।
जो स्टन्टबाज गर्छ अथवा जो चाहिँ बढी सामाजिक सञ्जालमा छाउँछ, जसले चाहिँ चर्का कुरा गर्छ त्यसलाई मात्रै पत्याउने कि मान्छेको वास्तविक चाहिँ अवस्था के हो, उसले के कुरा एजेन्डा बोकिरहेछ, के कुरालाई चाहिँ उसले जोड दिइरहेछ भन्ने कुरा एजेन्डा
भनेपछि पार्टीभित्र नैतिकता भएका नेताहरू, असल व्यक्तिहरू चाहिँ सबै पछि छन् होइन, त्यो अगाडि आउने अवस्थै छैन।
त्यो त सबै त्यो त किन भन्दा अगाडि आउनका लागि तिकडम गर्नु पऱ्यो, जालझेल गर्नु पऱ्यो। जसले जालझेल गर्दैन उहाँहरू पछाडि भइरहनु भएको छ कि त्यो अवस्था चाहिँ त्यसलाई चिर्नका लागि तपाईँ हामीले आम मान्छेहरूले चुनावका बेला उपयुक्त चाहिँ निर्णय गर्नुपर्छ। मैले अघि नै भने पार्टीसित मेरो कुनै चाहिँ लेनादेना हुँदैन। व्यक्ति पार्टीभित्र भएका व्यक्तिहरू पनि राम्रा व्यक्तिहरू छन् भने त्यसलाई चाहिँ किन नदिने, मेरो पार्टी होइन अर्को पार्टीको पनि छ भने त्यसलाई किन नदिने, किन अगाडि नबढाउने। त्यस कारण हामी पार्टी केन्द्रित होइन कि कम्तीमा उनीहरूको एजेन्डा अथवा विषयवस्तु केन्द्रित भएर अगाडि जाउँ न। त्यो भइदियो भने शुद्धिकरण हुनसक्छ, राजनीतिले नयाँ कोर्स लिन सक्छ। होइन भने अब परम्परागत हिसाबमा चल्छ, हिजो पनि यसरी चलेको थियो, राणा साल चलेको थियो, पञ्चायत चलेको थियो, यो पनि चल्दै जान्छ।
भनेपछि प्रत्येकचोटि नागरिकले चाहिँ हरेक कुरालाई टेस्टका रूपमा मात्र लिने भयो, अब आशा चाहिँ गर्न सक्ने अवस्था छैन भन्दै गर्दा, जस्तो तपाईँले अघि भन्यो पञ्चायतमा पनि यसै गरी नागरिकहरू निराश भए पञ्चायत फाले होइन, त्यसपछि यो 62 63 आन्दोलनको त्यसै गरी भएको छ, विभिन्न आन्दोलन गरेर अवरोह आरोह अवरोह पार गर्दै आएका नेपाली जनताले अहिलेसम्म पनि यही अवस्थामा बाँचिरहनु पर्दाखेरि चाहिँ अबको भविष्य के होला त यो देशको?
अब यो तपाईँले भने जस्तै कुरो सही हो। हामीले चाहिँ के हेऱ्यौँ भने हाम्रै पेरिफेरीमा मात्रै हेऱ्यौँ, हाम्रो नेपाली राजनीतिमा मात्रै हेऱ्यौँ भने मात्रै चाहिँ तपाईँले भनेको कुरा हो होइन भने आम रूपमा हेर्नुभयो भने लगभग सबै जसो देशहरूमा यो खालको अवस्था छ कि कतिले हिजो भोगे, एउटा स्थायित्व प्रदान गरे होइन।
ए
हामी चाहिँ त्यो प्रजातान्त्रिक अभियानमा हामी चाहिँ छोटो यात्रामा छौँ कि भारत र चाहिँ पाकिस्तान एकै दिन जन्मियो भने त अझ एक दिन अगाडि पाकिस्तान जन्मियो हो।
हो।
पाकिस्तानको राजनीतिक अवस्था कहाँ पुगेको छ, भारतको कहाँ छ? किन भन्दा त्यहाँ संस्थापकले नेतृत्वले चाहिँ एउटा जुन किसिमको चाहिँ निर्णय गर्नुपर्ने थियो, जुन किसिमको व्यवस्था चाहिँ सिर्जना गर्नुपर्ने थियो, त्यो गर्न सकेका कारणले गर्दा भारत भारत भयो, नसकेका कारणले गर्दा पाकिस्तान भयो। हामी यहाँ पनि यदि राजनीतिक दलहरूले चाहिँ आफ्नो भनौँ न कार्यक्रमहरूलाई देशको हितमा लैजाने गरी काम गर्न सके भने अवसर छ, होइन भने फेरि अर्को फेरबदल हुनसक्छ। त्यसलाई त अन्यथा
नागरिकमा सबैभन्दा ठुलो अधिकार रह्यो होइन त्यसका लागि।
त्यो त हामीले नै हो त्यो सबै गर्ने, त्यो अधिकार हामीसँग छ। त्यो सार्वभौम 364 दिन हामी सार्वभौम होइनौँ, तर 65औं दिन चाहिँ हामी सार्वभौम हो कि त्यहाँ दिन चाहिँ हामीले विवेक गुमाउनु भएन। अनि पछि चाहिँ सारा कुरो गाली गर्ने तथा नाम भन्ने या गर्ने, बहिष्कार गर्छ भन्ने के भन्ने सबै कुराहरू गर्ने, तर जुन दिन निर्णायक दिन हुन्छ, निर्णायक दिनै तपाईँ चाहिँ फेरि सुत्दिनुहुन्छ, गलत डिसिजनमा पुग्नुहुन्छ, अनि त्यसले कहाँबाट परिवर्तन आउँछ? त्यस कारण तपाईँको आफ्नो मताधिकारलाई सही ठाउँमा प्रयोग गर्नुहोस् ताकि यो भइरहेको चाहिँ अन्यलता, अव्यवस्था, तपाईँले भने जस्तै सुरुमा चाहिँ परिचय गर्दै गर्दाखेरि जुन देशमा भइरहेको व्याप्त चाहिँ निराशा, भ्रष्टाचार, यी सबै कुराहरूको बिस्तारै चाहिँ के हो त भन्दा घट्दै जाओस् कि।
जस्तो यो पार्टीभित्र हुने यस्ता किसिमका गतिविधिले अघि पनि भन्नुभयो तपाईँले, जस्तो सरकार भनेको एउटा फरक चिज हो, त्यसलाई चलाउने पार्टी हुन्छ भन्नुभयो नि, पार्टीभित्र हुने यस्ता गतिविधिले चाहिँ सरकारलाई चाहिँ कस्तो असर पर्छ, त्यसले देशको भविष्य चाहिँ कता जान्छ?
अवश्य यो 15 सालमा पनि केही हदसम्म चाहिँ यो खालको भइरहेको थियो। जस्तो पार्टीको नेतृत्व गरेर गइसकेपछि पार्टीले भनेका सबै कामहरू चाहिँ त्यहाँको चाहिँ प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले गर्नुपर्छ भन्ने एउटा खालको लबी थियो। त्यही कारणले गर्दाखेरि त्यति बेला पनि राम्रोसँग काम गर्ने अवस्था सिर्जना भएन। अर्को राजाले कु गर्नुपर्ने अवस्था आयो। 48 सालको अवस्था पनि त्यही हो, काङ्ग्रेसको बहुमत हुँदै गर्दाखेरि, 56मा अर्को बहुमत हुँदै गर्दाखेरि पनि त्यही अवस्था आयो। एमालेको 51को चाहिँ हिसाबमा के भएको भने राजनीतिक दलले अथवा एमाले बनाएका सम्पूर्ण कार्यक्रमहरू चाहिँ मनमोहन अधिकारीले नबोली कार्यक्रम गर्नुभएको थियो, जसले गर्दाखेरि त्यो सफल भएको थियो कि। त्यस कारण यहाँनिर के भयो भने है, राजनीतिक दल जसले चाहिँ सरकार चलाइरहेछ, त्यो सरकार चलाइरहेको राजनीतिक दल र सरकार बिचको समन्वय सहजीकरण जसरी हुनुपर्थ्यो त्यो नहुनु नै सबभन्दा दुर्भाग्य भएको छ। यहाँनिर नै हामीले चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। केन्द्रित भएर त्यो दलहरूसँग आबद्ध भएका मान्छेहरूले पनि ती कुराहरूलाई चाहिँ जोड्नुपर्छ र हामीले पनि त्यहाँनिर चाहिँ झकझगाउनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने तिनै कार्यक्रम त्यहाँ जाने हो, त्यसले गर्दा त्यो हुन्छ। होइन भने जाने र नजाने बिच अथवा अवसर पाउने र नपाउने बिचको चाहिँ खिचातानीले सधैँभरि यो खालको चाहिँ अन्यलता सिर्जना गर्न सक्छ। सबैले एकचोटि अवसर त पाउँदैन नि,
नागरिकले पनि यसमा खेल्नुपर्ने भूमिका हुन्छ होला नि होइन? जस्तो
नागरिकले अवश्य हुन्छ। किन भन्दा यदि तपाईँ भनौँ न 51मा भयो त एक किसिमले भन्ने हो भने 48मा आफ्नो त्यत्रो बहुमतलाई नजरअन्दाज गरेर मध्यावधि निर्वाचनमा जाँदै गर्दा ए यो देशहितको लागि छैन भनेर एमालेलाई ठुलो पार्टी बनाइदियो नि त होइन। हाम्रो अहिलेको निर्वाचन प्रणालीमा भले एउटैले चाहिँ एक्लै बहुमत ल्याउन सक्ने अवस्था छैन, तर फेरबदल गर्न सक्ने अवस्था त छ नि त। ठुलो भएको पार्टीलाई सानो बनाइदिने, सानो पार्टीलाई ठुलो बनाइदिने हो भने त फरक खालको अवस्था सिर्जना हुन सक्छ नि त। ए जनताले पनि चेत्दा रहेछन्। होइन भने तपाईँले जेसुकै गरे पनि भोट त यसैलाई हाल्ने भन्नुभयो भने त उनीहरूले तपाईँलाई दास बनाइरहन्छन्। तपाईँ दास भइरहने हो अथवा तपाईँ हामी सबै दास भइरहने हो, हामी झोले भइरहने हो। निरन्तर उनीहरूका चाहिँ एजेन्डाहरूको हामीले चाहिँ बोकेर हिँड्ने, राम्रा भए पनि नराम्रा भए पनि। अनि त्यो भइसकेपछि त उनीहरूले के गर्छन्, तपाईँमाथि चाहिँ उनीहरूले लाद्न छोड्दैनन्। त्यसकारण बदला लिने मौकै त्यही हो कि यसलाई सचेत रूपमा बदला भन्छु म चाहिँ यसलाई।
सचेत हुने बेला चाहिँ छ होइन?
सचेतन रूपमा चाहिँ जनताले बदला लिने बेला हो दलहरूलाई सुधार्नको लागि, अरू कुनै होइन।
अब नजिकिँदैछ चुनाव पनि होइन?
एकदम। अब यसका लागि उहाँहरूले आम मतदाताहरूलाई चाहिँ मेरो अनुरोध, रूपन्देहीमा जुन हुन गइरहेको निर्वाचन छ त्यो निर्वाचनमा आफ्नो विवेकलाई चाहिँ प्रयोग गर्नुहोस्। अमुक दलसित मेरो चाहिँ कुनै सम्बन्ध छैन, व्यक्ति राम्रो छ भने दलमा आबद्ध नहुनुहोस् क्या, त्यो व्यक्तिलाई चाहिँ जिताउनुहोस् ताकि राजनीतिक नेतृत्वले सचेत होस् क्या, समयमै सच्चियोस्।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, भक्सपप परिवार जसले मलाई मेरा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि तपाईँहरू सबैलाई र विशेष गरी कल्पनाजीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आजको the भक्स पप सोको श्रृङ्खलामा हामीले समग्र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्यालसँगको कुराकानी प्रस्तुत गर्यौं। अर्को हप्ता हामी फेरि फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।